नमस्कार, यो एबी न्युज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। 2 वर्षमा बन्नुपर्ने त्रियुगा नदीको पुल 10 वर्षमा पनि बनेन। पुल बनाउन 5 पटकसम्म म्याद थपे पनि अवस्था जस्ताको तस्तै, नागरिकलाई शास्ति उस्तै। प्रदेश 2 सरकारको 3 वर्ष पूरा, उत्कृष्ट कामको मुख्यमन्त्रीले सुनाए फेहरिस्त। व्यवहारमा देखिनुपर्ने परिवर्तन कागजमै सीमित। अन्य पेसा छोडेर व्यवसायिक कृषिमा रमाउँदै युवा, 5 करोड लगानीमा सिन्धुपाल्चोकको हेलम्बुमा कृषि फार्म। बागमती प्रदेशको कृषि निर्देशनालयबाट लिए 94 लाख अनुदान। नुवाकोटको शिवपुरी गाउँपालिकाले सहुलियतपूर्ण कर्जाको लागि ब्याज अनुदान दिने। सानिमा बैंक र नुवाकोट उद्योग वाणिज्य संघसँग सम्झौता। र बाख्रा पालनबाट लोभलाग्दो आम्दानी गर्दै डडेलधुराका युवा, घर खर्च कटाएर 2 लाख बचत, 28 रोपनी जग्गामा घाँस खेती पनि गरिँदै। ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि अनुसार नुवाकोटको शिवपुरी गाउँपालिकावासीलाई सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन सम्बद्ध 3 पक्षबीच सम्झौता भएको छ। मन्त्री परिषदको निर्णय अनुसार नेपाल राष्ट्र बैंकले कार्यान्वयनमा ल्याएको सहुलियतपूर्ण कर्जाको लागि ब्याज अनुदान सेवा उपलब्ध गराउन शिवपुरी गाउँपालिका, सानिमा बैंक र नुवाकोट उद्योग वाणिज्य संघबीच त्रिपक्षीय सम्झौता भएको हो। सम्झौताले के परिवर्तन गराउँछ त? नुवाकोटबाट पालिका खबरदाता रामहरि नेउपानेको एक रिपोर्ट।
सरकारको निर्देशनअनुसार नेपाल राष्ट्र बैंकले कृषि तथा पशु पन्छीजन्य क्षेत्रको व्यवसाय प्रवर्धन गर्दै उत्पादन र रोजगारी बढाउन, शिक्षित युवालाई मुलुकभित्रै रोजगारका अवसर सिर्जना गर्न, विदेशबाट फर्किएका युवालाई त्यहाँ रहँदा सिकेको सिप र दक्षता उपयोग गर्दै स्वदेशमै रोजगारको अवस्था सिर्जना गर्न सहुलियतपूर्ण कर्जासहित ब्याजमा अनुदान उपलब्ध गराउँदै आएको छ। यही कार्यक्रमले महिलाको उद्यमशील क्षमताको विकास गर्दै उद्यमी बनाउन, दलित समुदायको परम्परागत सिप र पेसालाई आधुनिकीकरण एवं प्रवर्धन गर्दै उद्यमीको रूपमा स्थापित गर्न ब्याज अनुदान पाइन्छ भन्ने जानकारी धेरैलाई छैन। रकम अभाव भएमा साहु समक्ष माग्न जाने विद्यमान परम्परा हटेर बैंकबाट सहुलियत ब्याजदरको कर्जा लिएर व्यवसाय गर्ने र नयाँ उद्यमी बन्न चाहनेको लागि त्रिपक्षीय सम्झौता भएसँगै अब पालिकाले नै नेतृत्व लिएर सहयोग पुर्याउने भएको छ।
के छ भने यो मेथडै थाहा छैन, पैसा ऋण पाइन्छ कहाँ के, उनलाई त्यही गाउँघरको चाहिँ हिजोको हो, यसो घुँडा मारेर गएर साउबा ढ्याले तिर्छु भन्ने त्यति जम्मैलाई अब यसरी ब्याङ्क संस्थाहरू छन् भन्ने किसिमको जम्मैलाई थाहा पनि छैन। त्यस कारण जो जति यहाँ आउँछन् हामी फिल्डमा जान्छौँ, तपाईँहरू साँच्ची नै काम गर्नु त हामी देखेपछि थाहा पाउँछौँ नि, उनले काम गर्ने हो कि अब अरू फजुलतिर गर्न खोज्या हो भन्ने कुरो थाहा हुन्छ। त्यस्ताहरूलाई चाहिँ अलिकति हामीले मोटिभेट गर्ने।
सहुलियतपूर्ण ऋण प्राप्त गर्न उद्यमीलाई व्यवसाय दर्तासहित व्यावसायिक योजनाको निर्माण लगायतका कागजात पूरा गर्नुपर्ने भनिएको छ। त्रिपक्षीय सम्झौता भएसँगै आवश्यक पर्ने प्रशासनिक कार्यमा पालिकाले सहयोग पुर्याउँछ भने कागजातको तयार परामर्शसहितको प्राविधिक सहयोग र समन्वय उद्योग वाणिज्य सङ्घले गर्ने भएको छ।
गाउँपालिकाका जनताहरूले धेरै सुविधा पाउँछन्। अब हामीले उहाँहरूको फर्म दर्ता गर्नेदेखि लिएर गएर हामीले त्यो बिजनेस प्लान बनाउनुदेखि लिएर गएर ब्याङ्कले कुनै सच्चा व्यवसायलाई लोन नदिएको अवस्थामा हामी ब्याङ्कसँग पनि पहल गर्छौँ।
भूकम्प पीडितले निजी आवास निर्माणको लागि 3 लाखसम्म, उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा अध्ययन र युवा वर्ग स्वरोजगारको लागि 5 लाख रुपियाँसम्म, शिक्षित युवा स्वरोजगार कर्जा 7 लाख रुपियाँसम्म पाइने व्यवस्था गरिएको छ। गाउँपालिकाले त्रिपक्षीय सम्झौता गरेसँगै प्राप्त जिम्मेवारी र कार्यान्वयनमा सम्बन्धित पक्षको सहकार्यले कर्जा वितरणमा लक्षित समूहसम्म पुर्याउन सक्ने विश्वास लिइएको छ।
उद्योग वाणिज्य सङ्घको तर्फबाट गर्ने विभिन्न किसिमका डकुमेन्टेसनका, प्लानका कामहरू, अडिटिङका, दर्ताका प्रोसेसहरू उनीहरूले गर्ने हुनाले उनीहरूबाट केही सपोर्ट हुने भयो र गाउँपालिकाबाट पनि विश्वसनीयता कसलाई दिने कसरी दिने उनीहरूले साइट हेर्ने विभिन्न काम गर्ने हुनाले त्यहाँबाटै अर्को सपोर्ट हुने भयो र ब्याङ्क मात्रै नभइकन अहिले चाहिँ त्रिपक्षीय भएको हुनाले यो लोन यो कर्जा गर्नलाई चाहिँ केही पाउने उपभोक्ता सेवाग्राहीहरूले चाहिँ सहज रूपमा पाउने महसुस भइरहेछ अहिले।
मन्त्री परिषदको निर्णय अनुसार राष्ट्र बैंकले ल्याएको सहुलियतपूर्ण कर्जामा महिला उद्यमशील कर्जाको 6% र अन्य शीर्षकको कर्जाको ब्याजदर 5% छुट सुविधा दिइएको छ। अहिले नेपालका वाणिज्य बैंकको ब्याजदर 8देखि 10%को हाराहारीमा रहेकाले सहुलियतपूर्ण कर्जाका सेवाग्राहीले उद्यमी भएपछि पाउने छुट पश्चात 3देखि 4% मात्रै ब्याज तिरे हुनेछ भने केही शीर्षकमा बिना धितो समेत ऋण पाउने सुविधा साँच्चै लाभदायी मानिएको छ।